हालेलुया। कस्तो व्यक्ति चाहिँ जे पनि गर्छ अनि त्यसमा सफल हुन्छ त? कस्तो व्यक्ति चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ त? कस्तो व्यक्ति चाहिँ आफ्नो ऋतुमा फल दिने हुन्छ त? हुन्छ, यहाँ उपस्थित हुनुभएका आदरणीय प्रभुका जनहरू सबैजनामा अभिवादन, जय मसीह। आज चाहिँ हामी सभा 3मा छौँ अनि वचन चाहिँ गत हप्ता सूचना अनुसार हाम्रो मम्मीको थियो, तर मम्मी सार्डिस प्रार्थना टावरमा अनि आजदेखिको 3 दिनको सेवाकाईमा जानु परेको कारणले गर्दा मैले यो भारलाई, यो जिम्मेवारीलाई मैले लिन लागिरहेको छु। अनि परमप्रभु परमेश्वरलाई नै अनि आदर अनि महिमा भएको होस्। प्रार्थना गरिदिनु हुने प्रभुको दासीलाई अनि धेरै धेरै धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्। अनि यो समय आजको वचन अनि मैले कुन सन्दर्भमा बोल्ने भन्ने कुराहरूलाई मैले नियालिराखेको थिएँ। अनि मैले बिहानीको समय मात्र मैले यो प्रकाशहरूलाई पाइराखेको थिएँ अनि तपाईँहरूको बिचमा। अनि मैले चाहिँ हिजो अस्तिको समय चाहिँ म इलाममा गएको थिएँ, तपाईँहरूलाई थाहा नै छ। म इलाममा गएर अनि प्रभुसँग केही धन्यवाद, उपवास बसी अनि धन्यवादको प्रार्थना गर्नुपर्ने दिन थियो र म इलाम गएको थिएँ। र इलामको अनि त्यो समयहरू बिताउँदै गर्दा अनि मैले धेरै आशिषमय कुराहरूलाई, आशिषमय दिनहरूलाई मैले बिताउने मौकाहरू पाइराखेको थिएँ। अनि परमप्रभुलाई महिमा भएको होस्। अनि त्यहाँनिरको अनि परमप्रभु परमेश्वरको उपस्थिति अनि यति मिठो थियो। अनि मैले त्यहाँनिर एकदमै धेरै आशिषको कुराहरूलाई पनि मैले पाइराखेको थिएँ। र त्यही दिन, त्यही उपवासको समयहरूमै मैले पाइराखेको आशिषहरूबाट, केही वचनहरूबाट तपाईँहरूको बिचमा मैले सेयरिङ गर्न लागिरहेको छु। सधैँ सुन्दै आइराखेको वचन है, सधैँ सुन्दै आइराखेको वचन, सधैँ घोषणा गर्दै आइराखेको वचनबाट नै तपाईँहरूको बिचमा मैले अनि केही प्रकाशहरूलाई खोल्न लागिरहेको छु। तपाईँहरूले यो सबै निकाल्न सक्नुहुनेछ। भजन सङ्ग्रह 1, भजन सङ्ग्रह 1। अनि भजन सङ्ग्रह 1 तपाईँहरूले निकाल्नु भए पश्चात म तपाईँहरूको बिचमा अनि यो भजन सङ्ग्रह 1को 1देखि 6 पदलाई म घोषणा गर्दैछु सरासर। अनि तपाईँहरूले हेर्न सक्नुहुनेछ, यहाँ यसरी लेखिएको छ टपिकमा, साँचो आनन्दको सिद्ध मार्ग। यहाँ यसरी लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। जसले जे पनि गर्दछ त्यसमा त्यो सफल रहन्छ, त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। हालेलुया। हामी धर्मीहरूको मार्ग चाहिँ रक्षा गर्नुहुन्छ अनि दुष्टहरूको मार्ग चाहिँ के गर्नुहुन्छ? नष्ट गर्नुहुन्छ। हालेलुया। अनि दाउदले धेरैवटा ठाउँहरूमा यति साह्रो उसको गुहार, उसको चित्कार, उसको गहिरो प्रकाश, आराधना, प्रभुसँगको अन्तर्विन्ती कुराहरू चाहिँ अनि यो भजन सङ्ग्रह किताबमा चाहिँ भेटाउँदछौँ है। प्रभुसँगको विश्वास, प्रभुसँगको दौड, प्रभुसँगको त्यो अनि उसको लडाइँ अनि प्रभुसँगको त्यो घनिष्ठता, यो सबै कुराहरू चाहिँ हामीले यो भजन सङ्ग्रहको किताब छर्लङ्गै 1देखि 150सम्मको अध्याय पढ्दै गर्दाखेरि हामी भेटाउँदछौँ। तर यहाँनिर चाहिँ म विशेष गरेर जोड दिएर चाहिँ म तपाईँहरूको बिचमा चाहिँ के कुरालाई देखाउँदैछु भने चाहिँ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। 3मा भन्दैछ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हालेलुया। कस्तो व्यक्ति चाहिँ जे पनि गर्छ अनि त्यसमा सफल हुन्छ त? कस्तो व्यक्ति चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ त? कस्तो व्यक्ति चाहिँ आफ्नो ऋतुमा फल दिने हुन्छ त भन्दै गर्दाखेरि चाहिँ माथि 2मा हेर्दै गर्दा चाहिँ के छ? तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ। हालेलुया। व्यवस्था, आज्ञा पालन, परमप्रभुले भनेको कुरालाई यो नगर त्यो नगर भनेको कुराहरूलाई आज्ञा पालन गर्ने व्यक्ति चाहिँ के रहँदो रहेछ त? त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि त्यसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल रहन्छ। हालेलुया। तर के चाहिँ नगर्नु भन्दैछ भनेदेखिलाई अनि हामी चाहिँ दुष्टहरूको सल्लाहमा नहिँड्नु, पापीहरूको मार्गमा खडा नहुनु अनि गिल्ला गर्नेहरूको सङ्गतमा नबस्नु भनेर चाहिँ 1ले चाहिँ भन्दैछ। किनभने यहाँनिर लेखिएको छ नि त है, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। अनि 1 नम्बर र 2 नम्बर अनि जे कुरा भनिएको छ, दुष्टहरूको सल्लाहमा नहिँड्नुपर्ने, पापीहरूको मार्गमा खडा नहुनुपर्ने, गिल्ला गर्नेहरूको सङ्गतमा नबस्नुपर्ने र परमप्रभुको व्यवस्थामा नै खुसी रहनुपर्ने र अनि दिनरात उहाँकै व्यवस्थालाई चाहिँ मनन गर्नुपर्ने मानिस चाहिँ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, अनि जसले चाहिँ आफ्नो ऋतुमा फल दिन्छ। बाह्रै मास फल दिन्छ पनि भनेको छैन है, तर आफ्नो ऋतुमा फल दिन्छ भनेको छ। ऋतुमा फल दिन्छ अनि जसको पात चाहिँ कहिले ओइलाउँदैन भनेको छ। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हालेलुया, हालेलुया। अनि हामीले अनि यो समय यशैया 2लाई हामी हेर्नेछौँ। यशैया 2मा हामी जानेछौँ है। अनि तपाईँहरूले पल्टाउन सक्नुहुनेछ यशैया 2, यशैया 2को 4, यशैया 2को 4ले के भन्दैछ भनेदेखिलाई चाहिँ उहाँले जातिहरूका बीचमा इन्साफ गर्नुहुनेछ र उहाँले धेरै मानिसहरूका झगडा मिलाइदिनुहुनेछ। तिनीहरूले आफ्ना तरबारहरू पिटेर हलोका फाली र भालाहरू पिटेर छिमल्ने हँसिया बनाउनेछन्। जाति जातिहरूले एक अर्काको विरुद्धमा तरबार चलाउने छैनन्, न त तिनीहरूले लडाइँ गर्न तालिम लिनेछन्। भनेको कुरा चाहिँ के भन्दैछ भनेदेखिलाई चाहिँ अनि यहाँनिर चाहिँ के बनाउनु पर्ने भन्ने कुरा चाहिँ तरबारहरू पिटेर चाहिँ हलोको फाली बनाउनु पर्ने है। अनि हलो तपाईँहरूले अहिलेको समयमा त हामीले ट्र्याक्टर जोत्छौँ है, हलो त त्यति थाहा पनि छैन। हलो ट्र्याक्टर जोत्छौँ, तर हलो चाहिँ हामीले पाहाडमा चाहिँ बेसी गरेर चाहिँ हलो जोत्छ। अनि त्यो हलो चाहिँ काठको हुन्छ, अनि काठको हलोमा चाहिँ फलामको चाहिँ फाली हुन्छ। अनि त्यो फाली दह्रो फाली यो छैन भने चाहिँ त्यो हलोले मात्र चाहिँ बारी जोतिँदैन के। बारी जोतिनको लागि चाहिँ हलोमा फाली चाहिन्छ। अनि यहाँनिर भन्दैछ तरबार पिटेर चाहिँ फाली बनाउनु पर्ने कुरा है। अनि भालाहरू पिटेर चाहिँ छिमल्ने हँसिया बनाउनु पर्ने कुरा के। जब हामीले हलोको लागि फाली बनाउँछौँ, त्यो चाहिँ तरबारले चाहिँ के गर्छ, तरबार पनि दुई खालको हुन्छ। अनि तर तरबार त्यो एक खालको तरबारले चाहिँ के गर्छ, लडाइँ, हिंसा, याउदिक थोकहरूको लागि तयार त्यो चलाउने गर्छ। तर त्यसलाई पिटेर चाहिँ परमप्रभुको उपस्थितिमा चाहिँ हलो बनाउनु, हलोको फाली बनाउनु पर्ने है। अनि पिटेर कुटेर अनि काटेर गर्ने होइन, तर हामीले चाहिँ जोतेर बारीलाई मुलायम असल उब्जनी फलाउनको लागि चाहिँ अनि त्यो फाली बनाउनु पर्ने। अनि भाला चाहिँ अरूलाई हान्ने, अनि अपमानको निन्दाको कुराहरूले हान्ने भाला हामीमा छ भने चाहिँ त्यसलाई पिटेर चाहिँ छिमल्ने हँसिया बनाउनु पर्ने। छिमल्ने हँसिया भनेको चाहिँ के हो त? काटछाट गर्नुपर्ने, छिमल्नु पर्ने कुराहरू, अनि हामीले सल्लाह र सुझाव दिनुपर्ने कुराहरू है। त यस्तो, फलाना यस्तो, ढिस्काना यस्तो, त यस्तो, त यस्तो भनेर घटी कमी देखाउँदै के अरे, अनि यसरी भाला रोप्नु भन्दा पनि, उसको हृदयमा भाला रोपिदिनु भन्दा पनि हामीले चाहिँ सल्लाह परामर्शहरू दिँदै अनि खराबी कुराहरूलाई चाहिँ काटछाट गर्दै छिमल्दै असल कुराको लागि चाहिँ असल फल फल्ने हाँगालाई राख्नको लागि चाहिँ छिमल्नु पर्ने कुराहरू चाहिँ मैले पाइराखेको थिएँ। अनि हामीले योबाट चाहिँ प्रकाशहरूमा अनि मैले वचनहरूमा चाहिँ मैले यो प्रकाशहरूलाई पाइराखेको थिएँ। अनि तपाईँहरूको बिचमा मैले कति कुराहरू बुझाउन सक्दैछु अनि कति कुराहरू बुझाउन सक्दैछु न, मलाई क्षमा गर्नुहोला। हामी त्यसको सन्दर्भमा हामी यता जाऊँ न है, यूहन्ना 15:1मा। अनि यही सन्दर्भलाई जोड्दै जोड्दै अहिले म फेरि पनि यतै जोडिएर आउनेछु। यूहन्ना 15:1मा हामी हेर्नेछौँ। यूहन्ना 15:1मा साँचो दाखको बोट है, दाखको बोट, साँचो दाखको बोटलाई हामी यो समय हेर्नेछौँ। यूहन्ना 15:1मा यसरी लेखिएको छ, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई अझ बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। यहाँनिर के लेखिएको छ 1:2मा चाहिँ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ। फल नफलाउनेलाई चाहिँ के गर्नुहुन्छ? छाँटिदिनुहुन्छ। तर फल फलाउने हरेक हाँगालाई चाहिँ अझ बढी फल फलोस् भनेर उहाँले के गर्नुहुन्छ? छिमल्नुहुन्छ भनेको छ। अनि यहाँनिर अनि के भन्दैछ यहाँनिर? अनि तरबारलाई चाहिँ अनि के गर्नुपर्ने त? तरबार अनि तिनीहरूले लडाइँ गर्न तालिम लिनेछन्, तर हँसिया बनाउनु पर्ने के? भालालाई पिटेर चाहिँ के गर्नुपर्ने त? हँसिया बनाउनु पर्ने, छिमल्ने हँसिया बनाउनु पर्ने कुराहरू प्रार्थनामा छिमल्नु पर्ने, जसले चाहिँ अझै बढी फल फलाओस् भनेर त्यसले छान्नुहुनेछ। र फल फलाउने हरेक हाँगालाई अझ बढी फल फलोस् भनेर चाहिँ उहाँले छिमल्नुहुनेछ भनेको छ। छिमल्नुको लागि त के चाहिन्छ त? हामीसँग हतियार हुनुपर्छ। हतियार चाहिँ के हतियार रहेछ भनेदेखिलाई चाहिँ सल्लाह परामर्श है, सल्लाह परामर्श, यो गर्नु गलत हो, यो गर्नु चाहिँ राम्रो हो, यो चाहिँ तिमीले गर्दैछ, उत्साह हौसलाको हँसिया चाहिँ हामीले चलाउँदै चाहिँ अझै धेरै फल फलाइरहेको छ, तर अझै धेरै फल फलाओस् भनेर चाहिँ हामीले छिमल्नु पर्ने कुरा हो। छिमल्नु पर्ने कुरामा के पर्छ त? हो, तिमीले राम्रो गरिरहेको छौ, तर तिमीले यो कुरालाई चाहिँ सच्याएर लैजाऊ, तिमीले यो कुरालाई चाहिँ अझै बनाएर लैजाऊ, तिमीले यो कुरालाई चाहिँ अझै बढाएर लैजाऊ, अनि यो कुरालाई चाहिँ तिमीले गर्दै नगर है, तिमीले अब त्यो उपरान्त चाहिँ यो कुराहरू चाहिँ गर्दै नगर, तर यो कुराहरू तिमीले गर्दै गयो भने चाहिँ के हुन्छ? असल अझै धेरै फल फलिन्छ है भन्ने कुराहरूमा चाहिँ हामीले सम्झाउँदै बुझाउँदै लानुपर्ने कुराहरू चाहिँ छिमल्ने हँसिया बनिनुपर्ने कुराहरू चाहिँ मैले पाइराखेको थिएँ है। अनि फल चाहिँ कस्तो फल त भन्ने गर्दा त सोझै हामीलाई थाहा छ कस्तो फल फल्छ, आफ्नो ऋतुमा फल कस्तो फल दिन्छ भन्ने कुरा चाहिँ सोझै हामीलाई थाहा छ। गलाती 5मा हेऱ्यौँ भने है, गलाती 5को अनि 22मा हेऱ्यौँ भने यसरी छ फलको बारेमा। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हो। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन है। यहाँनिर लेखिएको कुराहरू छ। पवित्र आत्माको फल फलाउनु पर्ने कुरा, आफ्नो ऋतुमा फल फल्नु पर्ने कुरा, हामीमा शान्ति, आनन्द है, अनि प्रेम, धैर्य, दया भन्ने चाहिँ यो चाहिँ फल्न पर्छ। कति ठाउँहरूमा हामीमा फल फल्दै गर्दा हामीमा प्रेम हुन्छ है, प्रेम हुन्छ, आनन्द हुन्छ, शान्ति हुन्छ। अनि कतिपटक हामीले धैर्य गर्न सकिरहेको हुँदैनौँ, दया गर्नमा कतिपटक हामीले चुकिराखेको हुन्छ, भलाइ गर्नमा है, अनि कतिपटक हामी प्रेम गर्नमा नि चुकिरहेको हुन्छौँ। तर हामीले चाहिँ हुन्छ कुनै ठाउँमा फल के गरिरहेको हुन्छ त, कुनै ठाउँमा चाहिँ प्रेम गरिरहेको हुन्छ, कुनै ठाउँमा चाहिँ प्रेम गर्न हामीले चुकिराखेका हुन्छौँ, कुनै ठाउँमा हामी के हुन्छौँ त, अनि आनन्द लिनमा चुकिराखेको हुन्छौँ। त्यो समयमा चाहिँ हामीले चाहिँ एकअर्कालाई चाहिँ प्रार्थनाद्वारा चाहिँ है, पवित्र आत्माको सल्लाहद्वारा चाहिँ चिमल्ने हँसिया बनेर चाहिँ फललाई अझै ताजा कि अझै फल फल्नको लागि चाहिँ के गर्नुपर्ने त, अनि एकले अर्कालाई सल्लाह र परामर्श छिमलिनुपर्ने कुराहरू, यो चाहिँ असल हुन्छ, यसो गर्दा चाहिँ असल हुन्छ, यो गर्नु चाहिँ असल हो है भनेर सल्लाह र परामर्शमा अघि बढ्नुपर्ने कुराहरूलाई चाहिँ मैले भेटाइराखेको थिएँ है। अनि यो समयहरूमा अनि त्यो भएको कारणले गर्दा अनि यूहन्नाको किताबले भनेको जस्तै गरेर हामीले चाहिँ अनि फल नफल्ने हाँगा चाहिँ अनि काटिनुपर्ने कुरा चाहिँ फल नफल्ने हाँगालाई चाहिँ फेरि चट्टै काटिदे भन्दैछ है, काटिदिनुपर्छ भन्दैछ। फल फल्नेलाई चाहिँ अझै बढी फल फलोस् भनेर चाहिँ के गर्नुपर्नेछ त, अझै बढी फल फलोस् भनेर छिमल्नु पर्ने कुरा चाहिँ अनि यूहन्नाको किताबले भनिराखेको छ है। यूहन्ना 15:2 भन्दै ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई चाहिँ छाँट्नुहुन्छ भनेको छ, छाँटिदिनुहुन्छ फल नफलाउने हाँगालाई चाहिँ। र फल फलाउने हरेक हाँगालाई चाहिँ झन् बढी फल फलोस् भनेर उहाँले चाहिँ छिमल्नुहुन्छ भनेको छ है। अनि फल नफल्ने हाँगा चाहिँ काट्नुपर्ने चाहिँ यो फल चाहिँ नफलोस् भन्ने चाहिँ के हो त भन्ने गर्दाखेरि चाहिँ यहाँनिर 19मा लेखिएको छ, पापमय स्वभावका कामहरू चाहिँ यस्ता छन् भनेर। व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पियक्कडपन, अल्छी, मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु। यो कुराहरू चाहिँ के गर्नुपर्ने छ? काटिनुपर्ने छ। यूहन्ना 15:2 भन्दैछ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई चाहिँ छाँट्नुहुन्छ भनेको छ। अनि यो फल यो चाहिँ छाँट्नुपर्ने छ। यो एकदमै असल खराब फललाई चाहिँ छाँटिदिनु पर्नेछ है। अनि त्यसपछि पवित्र आत्माको असल फललाई चाहिँ हामीले उपभोग गर्दै गर्दा, फलाउँदै गर्दा कति कुराहरूमा हामी घटी कमी हुन्छ। अनि त्यो कुराहरूमा चाहिँ हामीले असल फल फलाउनको लागि छिमलिँदै आनन्दलाई, शान्तिलाई कतिपटक हामी उपभोग गर्न नसक्दै गर्दा सल्लाह, परामर्श र प्रार्थनामा जीवन जिउनुपर्ने कुराहरूलाई चाहिँ मैले भेटाइराखेको थिएँ। हालेलुया। अनि त्यो व्यक्ति चाहिँ फेरि के हुन्छ, भजन सङ्ग्रह फर्केर आउँदै गर्दा त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। हालेलुया। त्यसले जे पनि गर्दछ त्यसमा त्यो सफल हुन्छ। हालेलुया। अनि छलाई हामी घोषणा गर्नेछौँ, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। हालेलुया, हालेलुया। अनि मैले पाएको यो प्रकाशबाट तपाईँहरूको बिचमा मैले सेयरिङ गर्दै गर्दा तपाईँहरूले के कति कुराहरूलाई बुझ्नुभयो, अनि यो सबै कुराहरू चाहिँ अनि परमप्रभुको हातमा हामी समर्पण गर्नेछौँ। अनि मैले जुन पाएको प्रकाश थियो अनि त्यो चाहिँ रहेको छ विशेष गरेर अनि आफ्नो ऋतुमा फल फल्नुपर्ने कुरा। आफ्नो ऋतुमा फल भनेको चाहिँ फल चाहिँ पवित्र आत्माबाट आएको फल हो। अनि त्यो फल चाहिँ फल्दै गर्दाखेरि जसको पनि ऋतु छ। हालेलुया। जसको ऋतु छ, फल फलाउनलाई ऋतु चाहिन्छ। अनि ऋतुको कुराहरूलाई हेर्दै गर्दाखेरि मलाई चाहिँ परमेश्वरको उपस्थितिमा रहँदै गर्दा पवित्र आत्माले म आफैको जीवन जिउँदै गर्दाखेरि पवित्र आत्माले चाहिँ मलाई दाखको बोटलाई देखाइकन, मलाई देखाइकन मेरो जीवनलाई त्यो कुरामा देखाउँदै हुनुहुन्थ्यो है। दाखको बोट चाहिँ अनि एक समय ऋतु हुन्छ, त्यसको आफ्नो ऋतुमा त्यसले फल दिन्छ। एक समय त्यसले चाहिँ अक्रक्क परेको त्यसको बोट हुन्छ जसको पातहरू हुँदैन। अनि यहाँनिर चाहिँ जसको पात ओइलाउँदैन भनेको छ, तर त्यसको पात नओइलाउनु भनेको चाहिँ त्यसको हाँगा बिगामा पनि हरियोपन हुनु, सुक्खा भएर सुकेको दाउरा जस्तै भएर जान्छ होइन, तर जरासँग जोडिएको हाँगा चाहिँ अक्रक्क परेको, बाहिरबाट हेर्दा अक्रक्क परेको देखे तापनि दाखको बोट के हुन्छ त उसको? अनि उसको त्यो दाखको बोटको हाँगाहरू चाहिँ हरियो हुन्छ है। कोट्याएर हेर्दाखेरि चाहिँ कालो अक्रक्क परेको देखे पनि हरियो हुन्छ, तर उसले आफ्नो ऋतुमा चाहिँ फल दिन्छ। अनि हाम्रो जीवन पनि कतिपटक त्यही ऋतुमा, त्यही सङ्घर्षमा चलिराखेको हुन्छ। कतिपटक हामी यति साह्रो अक्रक्क परिराखेको हाम्रो जीवन हुन्छ, कतिपटक हामी अनि फुल्दै गरेको जीवन हुन्छ, कतिपटक अनि फल्दै गरेको नपाकेको जीवन हुन्छ। अनि पाक्दै गर्दाखेरि दाखको बोट पाक्दै गर्दा पाकिसकेपछिको त्यसको मिठास चाहिँ फेरि साह्रो मिठो हुन्छ। अनि हाम्रो जीवनमा सङ्घर्ष, कष्ट, पीडा, वेदना, अभावहरू कतिपटक झेल्दै जानुपर्ने हुन्छ। तर त्यो समयहरूमा चाहिँ हामीलाई परमेश्वरले नै छिमोल्दै अनि हामीलाई असल, अझै असल फल फलाउनको लागि छिमोल्दै छिमोल्दै अनि जानुभएको अवस्थाहरू हुन्छ। हाम्रो जीवनमा ऋतुहरू, त्यस्तो ऋतुहरू चलिराखेको हुन्छ। अनि हामी यो समय सङ्घर्षको समयमा छौँ। अनि हामी यो समय परमेश्वरको अनि एउटा लडाकु सेना बनेर हामी यो खडा हुँदै गर्दा हामीलाई वचनले धेरै गहिरो गहिरो कुराहरू सिकाउँदछ। हामीलाई खाँचो र अभावमा पनि उठ्नलाई परमेश्वरले आफ्नो उपस्थितिमा सिकाउनुहुन्छ र प्रशस्ततामा जिउनलाई पनि हामीलाई परमेश्वरले उहाँको उपस्थितिमा नै सिकाउनुहुँदछ। हालेलुया, हालेलुया भन्दै हामी कुन ऋतुमा चल्दैछौँ भन्ने कुराहरूलाई हामी अनि अनुभव पनि गर्दै हामी आफैले आफैलाई परमप्रभुको ऐनामा आफैलाई हेर्दै, आफैलाई जाँच्दै म कुन ऋतुमा चल्दैछु, मेरो जीवनमा कुन ऋतु चल्दैछ भन्ने कुराहरूलाई हेर्दै हेर्दै हामी धैर्य अनि दया अनि भलाइ र विश्वासमा आफू स्वयं अघि बढ्नको लागि प्रेम, आनन्द र शान्तिलाई उपभोग गर्दै हामी अघि बढ्नेछौँ। हालेलुया, हालेलुया। भन्दै मैले पाएको प्रकाश तपाईँहरूको बिचमा मैले बाँड्दै गर्दा कति कुराहरू मैले खोल्न सकेँ, कति कुराहरू बुझाउन सकिनँ भने परमप्रभु परमेश्वरको उपस्थितिमा तपाईँहरू यो वचनहरूलाई मनन गर्नुहोस् र उहाँको उपस्थितिमा अझै धेरै मैले जुन प्रकाशहरू पाएँ त्योभन्दा नि अझै गहिरो प्रकाशहरू पाइकन तपाईँहरूले सेयरिङ गर्नुभयो भने एकदमै धेरै आशिष मिल्नेछ भन्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु र बाँकी समय सञ्चालिकालाई दिन चाहन्छु। र हामी अनि वचन सुरक्षाको लागि अनि प्रार्थना गर्नेछौँ छोटो, र हामी यो समय अनि त्यसको बादमा हामी सञ्चालिकालाई दिनेछौँ है। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिँदछौँ सबै कुराको लागि। तपाईँको जीवित वचन जसरी भजन सङ्ग्रहको 1देखि 6 पदबाट यशैया अनि 2बाट अनि 2को 4बाट तपाईँले जुन कुराहरू बोल्नुभयो, अनि यूहन्नाको किताब अनि प्रभु 15 अध्यायको 2बाट तपाईँले जुन प्रकाशहरू खोल्नुभएको छ, गलाती 5को 22 अनिबाट प्रभु अनि जुन अनि फलहरू फलाउनु पर्ने कुराहरू छ र गलाती 5को 19 अनि प्रभु 19 अनि र 20 अनिमा रहेको यो अनि खराबी कुराहरू चाहिँ अनि साँच्चै नै प्रभु काटेर छाँटेर अनि जलाएर नष्ट पारिनुपर्नेछ। प्रभु, तपाईँको वचनले भन्दछ। मैले कतिवटा प्रभु वचनहरूलाई खोलिनँ प्रभु, किनभने खराबी कुरा चाहिँ अनि हाँगा चाहिँ जुन हाँगा चाहिँ बोटबाट अनि काटेर फालिन्दछ, मिल्काइन्दछ, त्यो चाहिँ आगोमा भस्म खरानी हुनेछ। सुकेको हाँगाहरू हुँदछ। किनभने प्रभु, यो पापमय स्वभावहरूबाट हामीलाई तपाईँले सहायता गर्नुहोस्, बचाउनुहोस्, जोगाउनुहोस्। यो पापमय स्वभावहरूलाई त्याग गर्नको लागि हामीलाई सहायता गर्नुहोस् र पवित्र आत्माको असल फलहरूलाई फलाउनको लागि, आफ्नो ऋतुमा अनि प्रभु ऋतुलाई हेरिकन चल्नको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस्, सिकाउनुहोस्। पवित्र आत्मा, तपाईँको अगुवाई हाम्रो बिचमा दिनुहोस्। हाम्रो मार्गको रक्षा गर्ने परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्छौँ, सबै कुराको लागि धन्यवाद भन्दै जुन जुन वचनहरूलाई घोषणा गरिएको छ, जुन वचनहरूलाई प्रकाशमा ल्याइएको छ र जुन वचनहरूलाई लुकाइएको छ, यी सबै कुराहरू तपाईँको हातमा जिम्मा लाउँदछौँ। सबै कुरामाथि तपाईँको निगाह रहेको होस्। हाम्रो बिचमा, मण्डलीको बिचमा सबै कुरा तपाईँको हातमा समर्पण गर्छौँ। धन्यवाद दिन्छौँ जीवित येशू प्रभुको नाममा। हुन्छ, यो समय